आफ्ना फ्यानलाई खिन्न बनाउने गरेर राजेश हमालले के भने त, अहिले त्यसको किन विरोध भइरहेको छ, त्यसबारेमा सम्पूर्ण विवरण।
खासै रमाइलो कुरा त केही पनि छैन।
यही फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनको अघिल्लो दिन फागुन 20 गते राजेश हमालले एक भिडियो सन्देश आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। चुनावको मुखमा मौन समयको समयमा राजेश हमालले नयाँ भनाउँदाहरूले देश बिगार्न सक्छन्, सोच विचार गरेर भोट दिनु भन्ने अनुरोध गर्दै जारी गरेको सो भिडियोप्रति अहिले विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। त्यसमा उनका फ्यानहरूले निकै तीखो प्रतिक्रिया दिइरहेको भेटिएको छ। जस्तो कि एकजनाले लेखेका छन्, अब राजेश दाईलाई पनि देश लुटेराहरूलाई ठेक्कामा जाओस्, नयाँलाई नदिम, पुराना देश लुट्ने लाइसेन्स र अनुभव भएकाहरूलाई नै ब्रह्मलुट गर्न दिम भनेको जस्तो देखियो। कि कुनै पार्टीले परराष्ट्र मन्त्री बनाउँछु बोलिदिनु भनेको हो भनेर प्रश्न गर्दै।
अझ भन्ने हो भने भदौ 23 र भदौ 24 गतेको घटना के ती आपसमा लिङ्क थिए त भन्ने कुराको चाहिँ नि स्पष्टीकरण पनि नेपाली जनता माझ अझ आइ सकेको छैन। र यही माहौलमा चाहिँ नि हामी भोलि चुनावमा जाँदैछौँ।
त्यस्तै अर्कोले लेखेका थिए, दाई सिधै घन्टीहरूले देश बिगार्न सक्छन्, काङ्ग्रेसलाई मत हाल्नुहोस् भन्न नसकेर घुमाएर दिनुभयो भनेर प्रतिक्रिया दिएका थिए। त्यस बेलामा भिडियो पोस्ट हुने बित्तिकै धेरैले खुलेर विरोध नगरे पनि अहिले देशभर नै रासोपाको लहर आउनुको साथसाथै रासोपाले 2/3 बहुमतको सरकार नै बनाउने सम्भावना देखिएपछि भने राजेश हमालको सो भिडियोमा सबैजसो नकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। कसैले उनलाई एमालेको हली भनेका छन् त कतिले प्रचण्डको प्रचार गरेको पनि आरोप लगाएका छन्। त्यस्तै अरू कतिपयले काङ्ग्रेसको भनेर भनेका छन्। जस्तो कि एकजना प्रतिक्रिया दिनेले लेखेका छन्, जनताले देखाइदिए त दाई को अपरिपक्व, यस्तो तुच्छ शब्द सुन्दा मनै खिन्न भो भनेर अर्का फ्यानले प्रतिक्रिया दिएका छन्। ओभररेटेड एक्टर भन्दै अर्काले आफ्नो रङ देखाएकोमा धन्यवाद भनेर प्रतिक्रिया दिएका छन् भने कतिपयले उनलाई माफी माग्न सुझाव समेत पनि दिएका छन्। यसअघि युवा पुस्ताहरूले निकै मन पराएका राजेश हमाललाई सर्वसाधारणले नै महानायक भनेर नाम दिएका हुन्। ठूलो फ्यान भएका राजेश हमाल यसअघि त्यति विवादमा पनि आउने गरेका थिएनन्, तर अहिले उनले भिडियो बनाएर दिएको भिडियो सन्देशले भने उनलाई अप्ठ्यारो पर्ने जस्तो देखिएको छ।
नयाँ शक्ति भनाउँदाहरूको राजनीतिक अपरिपक्वता र राजनीतिक दूरदर्शिता खासै छर्लङ्गका साथ नेपाली समुदायमा नआइसकेको परिस्थितिमा हामी भोलि चुनावमा जाँदैछौँ।
भिडियो पोस्ट भए लगत्तै एकजना उनका फ्यानले प्रश्न गरेका थिए, पुरानो राजनीतिक दल परिपक्व र नयाँहरू चाहिँ अपरिपक्व अदूरदर्शी भन्नु कहाँको परिपक्वता हो? नेपाली सिने जगतका महानायक भन्ने हजुरलाई नेपाली जनताले के अब हजुर एमाले, काङ्ग्रेस, माओवादीका मात्रै नायक हुनुभएको हो भनेर प्रश्न गरेका थिए। अनि मौन अवधिको बेलामा राजनीतिक कुरा गरेको भनेर एकजनाले ठट्टा गर्दै लेखेका थिए, मौन अवधि भनेको राजेश दाईले बोल्ने र हामीले सुन्ने समयलाई भनिन्छ भन्दै। राजेश हमालले सेयर गरेको भिडियो सेयर गर्नुभन्दा अगाडि उनले सो भिडियोमा के के भनेका छन् त्यसबारेमा छोटो चर्चा गरौँ है त।
असाध्यै संवेदनशीलताका साथ र असाध्यै सुझबुझ पुर्याएर
उनले यो पटकको चुनाव आफ्नो लागि सर्वाधिक चुनौतीपूर्ण रहेको भन्दै आफूले अझै पनि कुन दललाई रोज्ने भनेर निर्णय लिन नसकेको बताएका थिए। त्यससँगै उनले पुराना दलहरूले आफ्नो छवि धमिल्याएको तर नयाँ दलहरू अपरिपक्व रहेको बताएका थिए। उनले नयाँ शक्ति भनाउँदाहरू भन्दै उनीहरूमा राजनीतिक परिपक्वता नदेखिएको भनेका थिए। त्यस्तै उनीहरूमा राजनीतिक दूरदर्शिता पनि छर्लङ्ग साथ नदेखिएको पनि दावी गरेका थिए। उनको यही भनाउँदाहरू शब्दले नै उनमा नयाँहरूप्रति कुनै चाख नभएको र छवि धमिल्याएका पुरानै पार्टीहरूलाई भोट गर्नुपर्छ भन्ने सन्देश दिएको धेरैले बुझेका छन्। त्यस्तै उनले अहिलेको भूराजनीतिक अवस्थामा देशमा अस्थिरता हुनु हुँदैन भन्दै नेपालमा राजनीतिक स्थिरता र ऐक्यबद्धता देखिएन भने नेपालको स्वतन्त्रतामा नै खतरा आउन सक्छ भनेर चेतावनी पनि दिएका छन्। त्यसमाथि उनले भदौ 23 गतेको दमन र 24 गतेको आगजनीका बारेमा पनि बोलेका छन्। उनले भदौ 23मा निकै काहली लाग्दो घटना भएको भनेका छन् भने त्यसको भोलिपल्टको राष्ट्रिय सम्पदाहरूको विध्वंसको जवाफदेहिता पनि अझै छर्लङ्ग नभएको बताएका छन्। अझ उनले भदौ 23 गते भएको हत्याकाण्डकै कारणले भदौ 24 गतेको घटना घटेको हो र भनेर प्रश्न गर्दै ती दुई घटना एक आपसमा लिङ्क थिए कि थिएनन् भनेर प्रश्न समेत उठाएका छन्।
हमालको यो भनाई तत्कालीन प्रधानमन्त्री रहेका केपी ओलीको भनाइसँग मिल्न गएको जस्तो पनि देखिएको छ। त्यस्तै देशको सार्वभौमिकतामाथि नै आँच आउन सक्ने भन्दै भोट दिनु अघि अत्यन्त संवेदनशील भएर निकै सुझबुझ पुर्याएर मात्रै मतदान गर्नुपर्ने हुनाले आफूलाई यो निर्वाचन निकै संवेदनशील र चुनौतीपूर्ण लागेको बताएका थिए। उनको यो भनाइले उनले पुराना दल भनेर कांग्रेस, एमाले लगायतका दलहरूलाई भनेको बुझिन्छ भने नयाँ भनाउँदा दल चाहिँ रासोपालाई नै भनेको हो भन्ने बुझाइरहेको त्यसमा आएका प्रतिक्रियाहरूबाट प्रष्ट देखिन्छ। यसअघि राजेश हमाललाई पनि राजनीतिमा आउन अनुरोध हुने गरेको थियो। जेएनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की सरकारमा उनलाई परराष्ट्र मन्त्री बनाउने बारेमा पनि निकै चर्चा परिचर्चा भएको थियो। त्यस बेलामा विदेशमा रहेका हमाल आवश्यकता परेमा नेपाल फर्कने पनि उनले बताएका थिए, तर उनी मन्त्री चाहिँ भएनन्। एक समय उनी रासोपामा प्रवेश गर्ने भन्ने बारेमा पनि चर्चा परिचर्चा चलेको थियो। उनले आफू राजनीतिमा प्रवेश गर्ने संकेत पनि गरेको भए पनि उनले राजनीतिक सक्रियता भने देखाएका छैनन्। राजेश हमालले सेयर गरेको भिडियो सार्वजनिक भएपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टीसँग खुसी नभएको संकेतको रूपमा पनि हेरिएको छ।
नेपालमा जेनजीले जुन कदम उठाएको छ त्यसको समर्थन त हामी सबैले गर्छौँ। संसारभरि बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्छौँ, गर्छौँ कि गर्दैनौँ? राष्ट्रको सम्पदा, राष्ट्रको संरचना, राष्ट्रको पूर्वाधारहरू भनेको प्रत्येक नेपालीको हो। त्यो कुनै नेताको निजी सम्पत्ति होइन। त्यसकारण आफ्ना पूर्वाधारहरू, आफ्ना संरचनाहरू, आफ्ना राष्ट्रका सम्पत्तिहरूको चाहिँ नि नाश नगरौँ, त्यसको संरक्षण गरौँ। आन्दोलनको मर्म एकातिर छँदैछ, तर अर्कोतिर हामी सबैलाई हाम्रो राष्ट्र प्यारो छ।
अब राजेश हमालले सेयर गरेको सो पुरै भिडियो हेरेर तपाई आफैले निर्णय गर्नुहोला। राजेश हमालले कांग्रेसलाई भोट हाल्नु भनेका थिए कि एमालेलाई भोट हाल्नु भनेका हुन् कि रासोपालाई नै भोट हाल्नु भनेका हुन्? तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
नमस्कार, म राजेश हमाल चुनावको पूर्व सन्ध्यामा यहाँहरूसँग उपस्थित भएको छु। खासै रमाइलो कुरा त केही पनि छैन, केही कुराहरू सेयर गरौँ भन्ने हेतुले उपस्थित भएको हो। यहाँहरूलाई थाहा नै छ, केही वर्ष यता र विशेष गरिकन केही दिन यता विश्व अनिश्चितता र अस्थिरताको भुमरीबाट गुज्रिरहेको छ र यस्तो परिवेशमा नेपाली राजनीतिक स्थिरता र ऐक्यबद्धता आवश्यक मात्रै नभएर हाम्रो सर्भाइभलको लागि नै खाँचोको विषय बन्न पुगेको छ। केही वर्ष अगाडि पूर्व युरोपमा भएको आक्रमण, गाजामा भएको विध्वंस र केही दिन अगाडि शक्तिशाली राष्ट्रले आफ्नो मर्जी मुताबिक इरानमा गरेको आक्रमणले मध्यपूर्वलाई मात्रै नभएर सम्पूर्ण विश्वमा नै हलचली मचाइदिएको छ। र यो परिस्थितिमा नेपाल जस्तो आर्थिक राजनीतिक अवस्था भएको राष्ट्र त अझ संवेदनशील अवस्थामा पुगेको छ, कमजोर अवस्थामा पुगेको छ। यो सबैको पृष्ठभूमिमा भोलि नेपाल चुनावमा जाँदैछ र यो चुनाव भदौ 23 र 24 गतेको घटनाले सिर्जना गरेको चुनाव हो र चुनावको पूर्व सन्ध्यासम्म आइपुग्दा पनि भदौ 23 मा भएको कहाली लाग्दो घटना र भदौ 24 मा भएको राष्ट्रिय सम्पदाको विध्वंस को जवाफदाहिता नेपाली जनसमुदायमा अझ छर्लङ्ग साथ आइसकेको छैन। अझ भन्ने हो भने भदौ 23 र भदौ 24 गतेको घटना के ती आपसमा लिङ्क थिए त भन्ने कुराको चाहिँ नि स्पष्टीकरण पनि नेपाली जनता माझ अझ आइ सकेको छैन। र यही माहौलमा चाहिँ नि हामी भोलि चुनावमा जाँदैछौँ। यो चुनाव मेरो लागि त अत्यन्त नै संवेदनशील र चुनौतीपूर्ण चुनाव रहनेछ। भोलि भोट गर्दाखेरि मेरो सामुने एक हिसाबले चुनौती नै रहनेछ, किनकि हामी माझ हाम्रो छनौट पुराना तर राजनीतिक हिसाबले परिपक्वता भएका राजनीतिक दलहरूको धमिलिएको छवि र नयाँ शक्ति भनाउँदाहरूको राजनीतिक अपरिपक्वता र राजनीतिक दूरदर्शिता खासै छर्लङ्गका साथ नेपाली समुदायमा नआइसकेको परिस्थितिमा हामी भोलि चुनावमा जाँदैछौँ। त्यसैले हरेक संवेदनशील नेपाली भोटरको अगाडि एउटा ठुलै चुनौती रहनेछ, किनकि आजको भूराजनीतिक अवस्थामा भोलिका दिनमा यदि नेपालमा राजनीतिक स्थिरता आएन, ऐक्यबद्धता आएन भने मलाई लाग्छ कि नेपालको स्वतन्त्रता र नेपालको सार्वभौमता माथि नै आँच आउन सक्छ। त्यसैले भोलि हामी भोटर्सहरूले असाध्यै संवेदनशीलताका साथ र असाध्यै सुझबुझ पुर्याएर जुन आजको दिनसम्ममा पनि हामीमा निहित शक्ति भोलि हामी कसलाई हस्तान्तरण गर्दैछौँ र भोलि ती व्यक्तिहरूले अहिलेको असाध्यै डगमगाएको विश्व राजनीति अवस्थामा नेपालको स्थान र नेपालको परिस्थितिलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरालाई चाहिँ एकदमै गहिराईसँग सोचेर हामीले चुनाव गर्नुपर्नेछ। किनकि अहिलेको अन्तर्राष्ट्रिय राजनीतिमा न्यायको परिस्थिति या कोअपरेसनको परिस्थिति भन्दा पनि राजनीतिमा शक्तिको खेल हाबी हुँदै गएको छ र नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था डगमगाएको अवस्था पनि छ र त्यस्तो अवस्थामा नेपाल जस्तो सानो राष्ट्रको परिस्थिति अझ संवेदनशील र कमजोर पनि हुन गइरहेको छ र यो परिवेशमा हामीले आफ्नो सार्वभौमिकता, आफ्नो स्वतन्त्रता आगामी दिनमा कसरी बचाइराख्न सक्छौँ र जुन व्यक्तिलाई हामीले भोलि छानेर पठाउनेछौँ ती व्यक्तिले नेपालको स्वतन्त्रता र सार्वभौमिकतालाई चाहिँ नि कसरी आँच नआउने हिसाबबाट चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हुन आउँछ जस्तो मलाई लाग्छ। त्यसकारण सम्पूर्ण भोटर्समा मेरो विनम्र आग्रह छ, कुनै किसिमको दबाव या प्रेसरमा नरहिकन, बहकाउमा नरहिकन एकदम आजको यो परिवेशलाई चाहिँ नि आफ्नो दिमागमा राखेर नेपालको परिस्थिति र नेपालको संवेदनशीलतालाई कसरी जोगाउन सकिन्छ भन्ने हेतुले नै कृपया भोलि भोट गर्नुहोला। हाम्रो अगाडि छनौट त्यति सजिलो छैन, चुनौतीपूर्ण छ। त्यसकारण सुझबुझका साथ र असाध्यै सचेत भएर हामीले आफ्नो भोटिङ प्रक्रियालाई कायम गर्नु छ। यहाँहरू सबैलाई म यो कामना गरौँ कि भोलिका दिनमा हाम्रो नेपालको राजनीतिले हाम्रो जस्तो राष्ट्रलाई एउटा निकास दियोस्।